दर्शकवृन्द नमस्कार। ओखलढुङ्गा खबर टिम ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 7 को सर्सेपु गाउँमा आइपुगेका छौँ। यहाँ एकजना मेहनती किसानको यो बगानभित्र, सुन्तला बगानभित्र हामी पसिसकेको अवस्था छ। यहाँ के के लगाउनु भएको छ उहाँले, उहाँको परिचय दिनु त दाइको।
मेरो नाम चाहिँ फुर्बा शेर्पा।
हजुर।
यो सिद्धिचरण बिगुटार 7 नम्बर पर्छ।
के के लगाउनु भएको छ तपाईँले? यता फर्म डुल्दै अब कुराकानी गरौँ।
मैले त यो सुन्तला छ, केरा छ, अरू त त्यही अलिअलि कागतीहरू पनि अलि फटफुट छ, त्यति हो सर।
हजुर। ए, कति लगाउनु भएको छ यो सुन्तला? अलि बढी के लगाउनु भएको छ तपाईँले?
बढी चाहिँ सुन्तला छ मेरो, सुन्तलाको बोट बढी छ।
सुन्तला लगाउनु भएको छ? ए, कति बोट लगाउनु भएको छ सुन्तला?
सुन्तला 80देखि लिएर 90 बोटभन्दा घटी चाहिँ छैन, तर 100 पनि अलिक पुग्दैन होला सर फेरि।
ए, भनेको झन्डै झन्डै 100को हाराहारीमा लगाउनु भएको छ होइन?
हजुर, झन्डै 100मा चाहिँ पुग्छ होला सानोहरू गर्दा।
हजुर हजुर। कति हाइटमा लगाउनु भएको छ होइन सुन्तला?
हजुर,
कति हाइट हो यहाँको?
यो भनेको समुद्रदेखि लिएर यो 2000 भन्दा घटी चाहिँ छैन होला सर, 2000 भन्दा माथि नै छ।
माथि नै छ होइन? यो लगभग मैले बिउटारमा सुन्तला हुँदैन भन्ने सुनेको थिएँ, तर तपाईँले यहाँ सुन्तला फलाइरहनु भएको छ, यो अलि अनौठो लागिरहेछ मलाई।
हजुर, तर हजुर हाम्रो चाहिँ यो तल्लो भेग पऱ्यो, यो तल्लो भेगमा चाहिँ हुने रहेछन्, तर माथिल्लो भेगमा चाहिँ नहुने।
हजुर। ए हजुर। ए, अलि माथिल्लो भेगमा चाहिँ हुँदैन होइन?
माथिल्लो भेगमा चाहिँ अलिक चिसो बढी भयो।
ए, अलि कम हो चिसो यहाँ अरू अरू।
हजुर, यहाँ अलिक कम अनि अलिअलि हिमाल पनि हुनुपर्दो रहेछ सर। यो त यो कटुङ्जेभन्दा माथिको डाँडामा त्यो तिन तले भन्छ त्यहाँ भनेको त्यो अलिकति माथि टुप्पोमा त त्यो मरुभूमि छ के अरे बिचराले खेती नहुने, हिउँदोमा त सेतै हिउँ बस्छन्, अनि त्यहाँबाट यहाँ हिमाल जस्तै देखिन्छ।
हजुर। ए ए, अनि
त्यो टल्किने हुनु पर्दो रहेछ क्या अलिअलि, नभए हुँदैन क्या त्यो।
घामको पारिलो पनि हुनु पऱ्यो, घामको त्यही त।
घामको पारिलो अलि यहाँ चाहिँ अलिकति डाउन छ, त्यही भएर यहाँ भयो, माथि चाहिँ उच्च छ र त्यो बिगुटारमा चाहिँ नहुने।
हजुर। ए, कति रोपनीमा लगाउनु भएको छ सुन्तला खेती अहिले गर्नुभएको छ तपाईँले?
मैले यो 3 रोपनी मात्रै छ सर, यो तिन रोपनी छ यो
ए, 3 रोपनीमा लगाउनु भएको छ है। ए, अनि सुन्तलाको अलावा अघि के के भन्नुभएको थियो तपाईँले?
भन्नाले
अरू अरू के के खेती लगाउनु भएको छ?
ए केरा, कागती अनि अमेली भेन्टा,
ए ए, केरा, कागती, अमेली र भेन्टा, अनि अलैँची पनि यहाँभित्र लगाउनु भएको छ।
अनि अलैँची पनि एक सरा लगाएको छु, अलैँची पनि लगाएको छु सर। अनि यो अलिअलि सब्जीहरू पनि खाली भएको ठाउँ ठाउँ।
त्यही त, कति कमाउनुहुन्छ तपाईँले वर्षमा यो सुन्तलाबाट? यता वरपर सबै यो सुन्तला धेरै फलेको देख्छु म होइन, फलेको।
वर्षमा खै पोहोरको साल चाहिँ त्यही 1.5 लाखमा बेचिदिएको हो, नत्र भने त्योभन्दा अगाडि त बेच्दै खर्च गर्दै बेच्दै खर्च गर्दै अब यति उति भन्ने मिसिँदै भयो सर।
ए ए, एक मुष्ट तपाईँले 1.5 लाख रुपियाँमा बेच्नुभयो।
हो, अनि मैले पहिला चाहिँ
अनि अहिले पनि अब यो भनौँ न, यस बेला यो बेलासम्म पनि तपाईँले राखिरहनु भएको छ होइन?
अब यो माघभरि नै बस्छ होला, फागुनदेखि चाहिँ उता अनि अब उनीहरू पोहोर आएर लगेर।
ए, माघभरि राख्ने योजना छ, बिक्री गर्ने योजना छ। बजारमा सकिएपछि तपाईँले बिक्री गर्ने योजना छ?
हजुर हजुर, यो
ए, यहाँ त पुरै टेका नै लगाएर राख्नु भएको छ। कसरी सुरु गर्नुभयो तपाईँले यो सुन्तला खेती चाहिँ, अलिकति बताइदिनु त थोरै।
टेका नै लाग्छ। यो मैले खै यो गहिरो खोलेर लगायो भनेदेखि यसलाई बाहिरको मलहरू चाहिँ चुस्नु नपाउँदो रहेछ सर, खानु नपाउने रहेछ यसले, त्यही भएर अलिक माथि माथि रोपिदिएर अनि यो मल खत चाहिँ गरिरहेको, यो माथि माथि छरिदिएको।
हजुर। ए, होइन, मैले भनेको कसरी सुरु गर्नुभयो सुन्तला खेती भनेको?
सुन्तला खेती मैले त पहिला त यो घर छेउतिर मात्रै 1-2 बोट लगाएको हो, यो 49 सालतिर मैले लगाएँ, 50-52तिर लगाएको मैले, अहिले 30 वर्ष भयो।
कति सालतिरको कुरा हो त्यो? 49 सालतिरको। हजुर।
अनि अहिले त अब यो अब 30 त पोहोरतिरै 30-32 पुग्यो होला, अब 33-34 वर्ष त भइसक्यो होला सर यति भोलि।
हजुर। ए
अनि पोहोरको साल चाहिँ ठेकेदारलाई दिएँ, परको साल चाहिँ आफै बेचेँ।
हजुर। ए
अनि यति यो खेतीहरू गरेर अब बच्चाहरूले पढाउने चाहिँ अब ऋण चाहिँ लागेन, अब बिक्री गर्दै त्यही खर्च गर्दै खर्च गर्दै।
हजुर हजुर। ए, भनेपछि आम्दानी त राम्रै रहेछ। यसपालि कति कमाउने योजना छ तपाईँको?
हजुर
यता पनि देखाउनुहोस् मलाई तपाईँको फर्म।
छैन हो सर, अहिले त अब यो पोहोरको साल भनेको यसमा अब भोटेले नथेकिकन फलेको हो पुरै तिनीहरूमा।
ए, कुन यिनीहरूमा?
अहिले त पतला छ, पतला छ, काम पतला छ, काम छैन अहिले त।
तर अहिले त एकदमै पातलो रहेछ नि त होइन? पातलो। अनि यहाँ बरु यो टेका लगाएको चाहिँ बरु यो बोट चाहिँ एकदम राम्रो रहेछ होइन?
दाना चाहिँ मसिनो चाहिँ छैन ठुलो।
टेका लगाएको यतापट्टिको यो बोट टेका लगाएर।
यो चाहिँ ठिक छ सर, यो र यो पल्लो छेउको चाहिँ ठिक छ एकदम।
हजुर हजुर।
यिनीहरू चाहिँ पोहोरभन्दा 1.5 गुणा जति चाहिँ अलिक घट्यो होला, 4-3 भाग लगाएर 2 भाग मात्रै छ, एक भाग चाहिँ कमी, कम फलेको, यो कम त नै फलेको छ, यो छैन क्या अहिले।
ए, यसपालि अलिक कम फलेको छ तपाईँको। ए ए,
अनि मैले अरूले पनि सोध्दो रहेछ, कम्ती जस्तो पो देखिन्छ भन्छ, छैन पतलो छ अहिले छैन भनिदिएँ मैले।
किन यो पछिसम्म राख्नुभएको, यो जस्तो फागुनसम्म तपाईँले राख्ने किन गरिरहनु भएको छ अलि?
यो मैले सिजनको बेला अहिले यो पुस माघसम्म त चिसो छ, यो चिसोले गर्दा मान्छेले किन्नु पनि त्यति साह्रो चाहँदैन नि तपाईँ, चिसो चिसो नि, त्यही भएर अलिक फागुन लागिसकेपछि अलिक चिसो छ अनि त्यही भएर रहन्छ सर।
अलि भाउ आउँछ भन्नु हो? ए हो, र अलि रहने पनि भयो तपाईँकोमा यहाँ चिसो, अलि चिसो भेगमा।
अनि अस्ति मङ्सिर बढी चाहिँ अलिक किराहरू लागेर पनि झऱ्यो जुनहरूको जस्तो।
त्यही त हो। अन्ततिर अब लगभग लगभग सुन्तला सकिसकेको छ तपाईँकोमा चाहिँ। अब भर्खर सुन्तला चाहिँ अब भर्खर अलि उ हुँदैछ, टिप्ने बेला हुन लागेको अवस्था देखिन्छ होइन, त्यस्तो टाइपको।
हजुर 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 हजुर। अब त्यही
रुमटातिर पनि अलिक पछिसम्म राख्ने चलन रहेछ।
हजुर दुई
अरू यसको विकल्पमा केही अरू खेतीहरू गर्नुभएको छ तपाईँले?
अरू खेती छैन सर, मैले यही मात्रै हो। भित्र चाहिँ यो बुढी आमाले अलिअलि के के लगाएको छ सागहरू पनि।
हजुर
अब मैले चाहिँ यो के नगरौँ होला, त्यो पनि अब मलजल मात्रै गर्ने, एक यही मात्रै गर्ने भनेको।
हजुर
अनि पहिला यो आम्बाहरू पनि थियो, आम्बा चाहिँ अब हटाइदिने भयो सर।
हजुर।
एक सर चाहिँ सबै काटेर फ्याँकिसक्यो अब।
ए अम्बाहरू यो ठुटो बनाइसक्नु भएको छ है।
हजुर, यो जम्मै ठुटो बनाइदियो, यो जम्मै गर।
यो किन, यो विकासे अम्बा हो कि कस्तो अम्बा हो यो?
यो विकासी आम्बा हो, यो रहर हुनेले मात्रै हो सर, त्यति चकिलो हुँदैन यो, चकिलो हुँदैन।
किन? ए चखिलो हुँदैन, ए स्वादिलो भएन होइन यो, होइन?
हेर्दा चाहिँ रहर हुनेले बढी चाहिँ लेखालीलाई मनपर्ने चिज हो यो भन्ने हो त्यो।
ए हजुर हजुर। यसलाई सबै काटिदिनु भएको रहेछ, माथि टाउकोहरू छ होइन पुरै।
यो लेख्न नहुने यो जम्मा काटेको। अब त यो पातहरू पनि सबै यो अब टाकटुक झारिदिनु पऱ्यो भन्ने विचार छ सर।
ए कति बोट थियो अम्बा चाहिँ तपाईँको?
अम्बा 50-60 बोट जति थियो होला पहिला त, त्यति त थियो होला।
ए 60 बोट थियो है। तपाईँले कति सालमा लगाउनु भएको यो पनि?
यो पनि मैले त्यतिखेर नै अब बिचबिचमा हुन्छ होला भनेर लगाइदिएको मैले, अनि भएन।
ए सुन्तलाको उसमा बिचमा लगाउनु भएको?
त्यो त यसले त सुन्तलालाई जित्दो रहेछ क्या यसले,
सबै मलहरू खाइदिइहाल्नु होला होइन?
मल खाइदिइहाल्ने, सबै चुस्दिने।
हो हो।
अनि त्यो आम्दानी छैन सर त्यो अम्बाबाट चाहिँ।
आम्दानी भएन त्यसो भने त्यसबाट? हजुर। ए अँ
अनि अहिले चाहिँ बरु यो हटाइदियो भने यसमै बरु यो अमेली भेन्टा, कागती, अलैँची छन् भनेदेखि 1500 किलो यहीँ दिएको थियो।
हो हो हजुर। ए
1500 किलो भनेपछि त के थुप्रै नि अलैँची त, कोसिस गरेँ।
हजुर। 1500 रुपियाँ किलो। यही बगानभित्रै यति 3 रोपनी क्षेत्रमै गर्नु?
यहीभित्र 2-3 किलो जति भएको थियो।
ए अँ ए
त्यो भतिजाले काठमाडौँतिर ल्याइमागेको छ, चिनेकोले भन्दै थियो, उसले सबै जम्मा गरेको रहेछ, अनि उसले लगिदियो अरू चाहिँ।
ए ठिक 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 ठिक।
तर उता लगेर चाहिँ कसरी बेच्यो, 2000 जस्तै पो पुग्यो होला भन्थ्यो साथीहरूले।
हजुर। ए तर यहाँनिर तपाईँको त यो उसले त अलैँचीहरूले झन् यसको मल खाइदिँदो होला होइन?
अनि अहिले नभएर महँगो
के छ हो?
खाँदैन सर खानु त, यो यत्तिकै यो केराको बोट बुढो भएको फ्याँकिदिन्छ जम्मै यसरी। अनि यो अरू मल पनि छरिदिने हो।
ए ए ए तपाईँले यहाँनिर यही
हजुर हजुर, यो कुहेपछि छ्याप्पै अर्ग्यानिक मल, यो विकासे मल छरेको छैन मैले।
अर्ग्यानिक मलहरू नै युज गरिरहनु भएको छ, झारपातहरू बटुलेर। ए ए
विकासे मल मेटासिकाहरू भन्छन्, के के विषादीहरू छर्नुपर्छ भन्छ।
ए कृषिबाट कति कमाउनुहुन्छ तपाईँले एक वर्षमा लगभग?
मैले कृषिबाट त्यही 1 लाख 1.5 लाखसम्म चाहिँ हुन्छ नि सर।
उसबाट सुन्तलाबाट लगभग त्यही भयो।
आफैले बेच्दा पनि हुन्छ त्यति चाहिँ, आफैले बेचे पनि त्यति चाहिँ भएको थियो पहिला पहिला।
हजुर। ए
अब पोहोर र अहिले चाहिँ तुलना भएको छैन, हिसाब छैन अहिले।
हजुर हजुर। ए अहिले चाहिँ तुलना भएको छैन। ए ए
हजुर, अब पोहोर चाहिँ 1.5 लाखमा दिएँ सबै खरको।
अब यसपालि यो बगानको सुन्तला कतिमा बेच्ने योजना छ तपाईँको?
यो मैले त्यही पोहोर लिने नै भाइ आयो भने अब त्यति नै भन्नु चाहिँ मिल्दैन सर।
कता कता पठाउनुहुन्छ तपाईँले पठाउँदाखेरि?
मैले म त ओखलढुङ्गातिरै लान्छन्, लानु चाहिँ ती मान्छेले कतातिर खपा गर्ने।
ए ओखलुङ्गातिरै व्यापारीहरूलाई तपाईँहरूले जताबाट अलि आयो त्यता दाम आयो त्यतैतिर पठाउने योजना होला होइन?
हजुर हजुर हजुर। अनि टिप्नु चाहिँ म आफैले टिपेर दिन्छु, उनीहरूलाई टिप्दाखेरि अब त्यो झुन्डिन्छ र आँखा फुटिदिन्छ अनि काम लाग्दैन।
ए ए
आफूले टिप्दा जतन हुन्छ।
ए ठिकै हो।
अनि भेट्नैसँग फेरि भेट्नैसँग टिपेको चाहिँ 8-9 दिनसम्म 10 दिनसम्म त्यो केही हुँदैन, ओइलिँदैन, रहिरहन्छ त्यसरी।
ए रह्यो रह्यो हो। ठिक ठिक ठिक। ए त्यही त। अनि यो रोगहरू केही त्यस्तो समस्या छ कि छैन तपाईँकोमा?
रोग त छ नि सर यो।
यतातिर मैले यतातिर यो पहेँलो देखिरहेको छु यतापट्टिको सुन्तलाहरू।
हजुर, यो बर्खा लागेपछि यो साउन र भदौको बिचमा यसरी जम्मै खटेर आउँछ र यो पात बोक्रो चाहिँ प्ल्यात्तै कुन्छ, यो बोक्रो चाहिँ प्ल्यात्तै कुन्छ अनि त्यहाँबाट चाहिँ त्यो मर्नु थाल्छ।
हजुर। ए अँ के भएको त्यो चाहिँ? त्यो के भएको?
अलिअलि कुन्नु थालेपछि त्यसलाई चाहिँ सबै त्यसलाई फ्याँकिदिनु पर्ने स्टिल जुसले सर्ट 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 जम्मा तारमा के तातो।
ए ए यो चुन पनि लगाउनु भएको रहेछ तपाईँले, त्यही रोगको?
अनि यो यसकै लागि त्यही फङ्गुस भन्छ इङ्ग्लिसमा, त्यो नेपालीमा ढुसी भनिदिन्छ।
ए त्यसकै लागि हो। ए अँ ठिक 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 ठिक। हो हो।
त्यो फेदबाट आउँदो रहेछ क्या सर।
ए त्यही त।
यसरी सेतो आउँदै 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 माथि आउँछ नि, सट्टैमा त्यो बोटमा पसिसकेपछि अनि बोटै मारिदिन्छ।
ए हो ठिक हो ठिक।
अनि यसरी लगाइदिएपछि अब यो सर्दैन, तलबाट जाँदैन यो।
ए ए माथि त।
यसको लागि यो विषादी हुँदो रहेछ।
ए ठिक।
अनि तलबाट सर्नु खोज्यो भने त्यसलाई त्यहीँ नै यसले नै आक्रमण गरिदिँदो रहेछ।
हो हो।
त्यही कारणले गर्दा यो चुना, कृषि चुन र यो निलो तुतो
ए ए त्यही त।
पहिला
अनि यता सुन्तलाहरू त अब यो कस्तो फलेको छ दाइ? यतिको हाइटमा पनि कतिको राम्रै फलेको देख्छु म होइन यतातिर।
राम्रै फल्छ सर।
हजुर।
यतातिर आउनुहोस् न, यतातिर हेरौँ, यतातिर राम्रै फलिरहेको छ फल्नु चाहिँ।
कस्तो फलेको?
यो यहाँ चाहिँ पोहोरको भन्दा अलिकति कम भयो। पोहोर त यसको यो बोर्डले नथेकेको, पुरै तलै लच्केर झरेको थियो।
ए ए यता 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 यतापट्टिको।
अनि सबै बाँसको टेका, हजुर, सबै बाँसको टेका दिएको छ।
हजुर हजुर। ए
यो टेका छैन भने त सबै भाँचिन्छ सर। यो त फुटी पनि सकेको छ चर्केर।
हजुर। सबै टेका दिएर राख्नु भएको रहेछ नि त होइन, बाँसको टेका दिएर।
जम्मै टेका दिएर राखेको छ सबै।
ए
पछि टिप्ने बेला चाहिँ बिस्तारले झारेर अनि बरेङ लाउनुपर्छ सर।
अँ ए यो चाहिँ के लाछेर जान्छ भनेर तपाईँले टेका लगाउनु भएको?
यो बरेङ बनाएको छ। यो यस्तो काफे भएको बिचबाट हाँगाको काफेबाट यसरी चर्किन्छ र प्यालेट फुटेपछि त एकदम कमजोरी हुँदो रहेछ क्या सर।
ए फल्न पनि निकै धेरै फलेको छ नि त होइन?
अनि प्यारेक प्यारेक फुट्छ, फलेछ चाहिँ, फल्नु त सर।
त्यही त माथितिर अब।
अहिले त ठिक ठिकै छ। अब यो माघदेखि उँभो त फस्टिन्छ र झन् ठुल्ठुलो हुन्छ झन्।
ए झन् ठुलो हुन्छ है दाना।
हजुर, झन् झन् ठुल्ठुलो हुन्छ सर। अनि
त्यही त तपाईँको अब कति रोपनी क्षेत्र जग्गा छ यहाँ चाहिँ, कति रोपनी?
यहाँ 3 रोपनी छ सर।
होइन यो जग्गा त 3 रोपनी अघि पनि भन्नुभयो, टोटल सबै गरेर
ए ठिक ठिक, क्षेत्र सबै गर्दा त खै क्षेत्र त अब यकिन गर्नु नसकिने हो सर, अनुभव छैन।
अरू अरू ठाउँमा पनि तपाईँले लगाइरहनु भएको छ कि केही छैन?
अरू ठाउँमा त छैन सर। अरू ठाउँमा बाहिर लाउने त चान्सै छैन। सब मान्छेले बिरुवै उखेलेर फ्याँकिदिन्छ, के के गर्छ, लगिदिन्छ, चोरेर चोरेर लगिदिन्छ, के के।
ए गाउँमा अलिकति गाह्रै गाह्रै छ, त्यसलाई स्याहार संरक्षण गर्नलाई गाह्रो रहेछ होइन त्यसो भने।
हजुर हजुर हजुर, अरूले गरेको देखेपछि सिक्नु।
यता यता योभन्दा बारभन्दा उतापट्टि चाहिँ अर्कैको छ तपाईँको?
उता चाहिँ भतिजाको, मेरो भतिजाको भाइको छोरा, यो भतिजा, यो भतिजाले पनि लगाएको छ।
ए भतिजोको, तपाईँको भतिजो। ए त्यही त। ल एकदमै राम्रो गर्नुभएको रहेछ। तपाईँ अब यो खेतीहरू बढाउने योजना छ कि छैन तपाईँको? यति अब 3 रोपनी क्षेत्रमा छ तपाईँको।
यो अब छैन सर, अब म एक सर अब नयाँ बिरुवा लाउने हो।
हजुर।
अस्ति त्यहाँ कृषिले
यो कति वर्ष भयो लगभग यो बिरुवाहरू भएको चाहिँ, यो तपाईँले लगाउनु भएको?
यो त म त 49देखि हो, अहिले 81 82मा कति वर्ष भयो कति, हजुर 30 32 30 वर्षभन्दा बढी छैन, त्यतै भयो।
ए धेरै भइसक्यो। त्यही त, 33 वर्ष त्यस्तै, 30-32।
हजुर, अनि यो कोदो मकै एकैचोटि छोडेर सरसुट्टै लगाइदिएँ मैले।
अहिलेसम्म तपाईँको त्यसो भने धेरै अब जे होस् फलिरहेको रहेछ यतिको होइन, 30-32 वर्षसम्म यत्रो फल्नु भनेको जे होस् एउटा पेन्सन जत्तिकै त रहेछ तपाईँको।
हजुर हजुर सर, हजुर सर, हजुर हजुर, त्यस्तै हुन्छ सर। एक वर्षमा अब झ्याप्प बेचेपछि अब अलिक खर्च चाहिँ टुट्दैन, जे होस् पुगिहाल्छ।
हो, वर्षमा एकचोटि यसो नुन भुटुन तेल चामल किन्नलाई चाहिँ खासै खासै होइन अब।
हजुर, अब हजुर, अब बालबच्चाहरू आफू फुङ्गी खाएर खानु थालेछ, आफू खुसीले पढिसकेपछि।
हजुर। ए ठिक ठिक।
अनि अब यहाँ त बुढाबुढी र एउटा नातिनी छ, त्यो मात्रै छ।
ए सुँगुरहरू पनि पाल्नु भएको छ कि के छ?
सुँगुर त थियो सर, छन त अहिले त ल्याएको पनि छैन, पोहोर चाहिँ पालेँ, त नपालौँ जस्तो पनि लाग्छ क्या तर।
ए ठिक ठिक ठिक। ए अहिले अब गाह्रो छ नि होइन,
हजुर,
जे होस् धेरै सुन्तला फलाउनु भएको रहेछ यहाँनिर, लटरम्म छ होइन माथितिरको पहेँला सुन्तलाहरू।
अनि हजुर सर, हजुर, र पोहोरको जति चाहिँ नभएको क्या सर नभए त।
यसरी अहिले यो भिडियोमा पनि तपाईँहरूले देखिरहनु भएको छ, यस्तो मजाले सुन्तला फलिरहेको छ।
हजुर हजुर, अनि माथि
तपाईँले यो केजीको हिसाबले चाहिँ बिक्री गर्नु भएको छैन?
केजीको हिसाबले चाहिँ गर्छ सर गर्नु चाहिँ, तर अहिले चाहिँ अब त्यो बजारको उसले गर्दा 100 रुपियाँमै 80 रुपियाँमै पाउँछ नि भन्छन् किन्नेहरू अब।
हजुर। ए हो हो हो
त्यही भएर मैले त अब अर्डरमा जान्छन् है, अर्डरमा गइसकेको छ, मेरो त हुँदैन भनिदिन्छु। अनि सिधो भयो, अलिअलि बढी बढाएर लियो भने महँगो लियो भनिदिन्छ।
हो हो। ए ठिक ठिक। हो ठिक हो ठिक हो।
अनि हजुर हजुर,
किसानलाई अब गाह्रै छ नि होइन, यसलाई पानीहरू व्यवस्थापनहरू, पानीहरूको चाहिँ अभाव छैन होला तपाईँको?
म र पानी चाहिँ बराबर हुनुपर्ने, तर पानी चाहिँ त अब त्यो खाने पानीबाट युज गरेको छ सर, खाने पानीको लाइनबाट।
हो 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 हो। ए खानेपानीबाटै प्रयोग गरिरहनु भएको छ।
हजुर हजुर हजुर
ए त्यही त, यति मजाले फलेको छ सुन्तला होइन, जे होस् सुन्तला तपाईँकोमा राम्रै फलेको देखियो यहाँ फल्न चाहिँ।
हजुर सर, हजुर
अब यतिको हाइटमा होइन, अब बिउटारमा मैले सुनेको यो बिउटारमा अलिक कम कमै हुन्छ सुन्तला भनेको थिएँ, तपाईँकोमा यतिको देखेर अरूले कतिको सिको गरेका छन् तपाईँको यो देखेर यो फार्मिङ सुन्तला?
हजुर, तर एकदम यो हजुर सर, पुरै यो सिकिरहेको छ सर। त्यो भतिजाहरूलाई माथि त्यो भाइहरूले लगाएको छ, के के भयो भने हाँगा सुक्यो मर्नु थाल्यो भनेदेखि मलाई भन्नु, म सिकाइदिउँला भनेको छु मैले चाहिँ।
ए अँ कति कति घर जतिले थालेको छ अहिले काम यो उ गर्न सुन्तला?
अनि अहिले त एक सरले त सानो बिरुवा त टन्नै रोपेको छ के अरे सरले, सबैले एक सर।
ए ठिक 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 ठिक। ए सबैले त्यसो भने सिको पनि गर्न थालेको छन् होइन, राम्रै रहेछ त।
हजुर, सिकाउनु थाल्नु चाहिँ, तर
तालिम लिनुभएको छ तपाईँले?
मैले त कति 55-56तिर त कृषिको सरहरू चिनेको थियो अनि बोलाएको थियो सर। 7 दिन होइन 9 दिन कि कति दिन जति तालिम गरेको थियो।
ए ए 9 दिनसम्म तालिम गर्नुभयो त्यहाँ पछाडि?
हजुर, अनि त्यतिखेर चाहिँ बताइदिएको थियो सबै कुरा त, बताउनु त।
ए
यो मोरङतिरको एउटा सर रहेछ,
अँ
के पो कोइराला कि के हो भन्दै थियो, थर चाहिँ बाहुन हो कि के हो जस्तो लाग्यो।
हजुर।
अनि उसले बोलाएर अनि चिनेको थियो पहिल्यै, अनि ल आउनु तालिम छ आउनु तपाईँ प्रवेश गरिदिन्छु भन्यो। अनि त्यो सिकाइदिएको थियो क्या सर।
ए त्यस पछाडि तालिम लिनुभयो तपाईँले?
हजुर, सबै त्यहाँदेखि छैन सर मलाई त केही पनि छैन पनि, म त
जे हो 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 हो। त्यो त अभाव के के छ तपाईँकोमा, यो चुनौती समस्याहरू के के छन् अहिलेको? अब
समस्या त केही छैन सर। अब म त अब यति भएपछि अब आफ्नो जिन्दगीभरि दुःख सुख गर्दा टारिसक्छ। हजुर त्यसो मैले 58मा पुगिसक्यो सर, 58 वर्षमा पुगिसक्यो।
हजुर, कति वर्ष उमेर हुनुभयो तपाईँ? 58 वर्ष भइसक्नु है। ए, 58 वर्ष हुनुभयो।
हजुर, 58 पुगिसक्यो।
58 वर्षमा टेकिरहनु भएको छ यतिको सुन्तला फलाएर ढकमक्क होइन, लटरम्म सुन्तला।
हजुर हजुर हजुर
यो पहिला तपाईँहरूको गाउँमा तपाईँले सुरु गर्दाखेरि कसैले यहाँ लगाएको थियो थिएन?
हजुर। कसैले लगाएको थिएन सर, कसैले लगाएको थिएन।
ए, अहिलेसम्म कसैले लगाएको थिएन?
अहिले चाहिँ अब पोहोरको सालदेखि चाहिँ लगायो बट्टाबाट।
ए ए त्यही त।
सबभन्दा यहाँ अगाडि चाहिँ भतिजाहरूले बुझेछ र उनीहरूले रोप न भनेको, अनि कृषिबाटै मगाएछ र झिकाएछ बिरुवा, अनि टन्नै लगाइदिएछ।
ए ए त्यही त।
अनि माथि एकजना हाम्रो दाइ छ, त्यो दाइले चाहिँ लगाएको छ दुई घर नै, आधा आधा नै पुगिसक्यो सबै रोपेर।
ए, दुई घरै लगाउँछ।
मलाई झिकाइदिनु पऱ्यो भनेर मैले 100 बोट निकालिदिएँ, अनि 100 बोट रोपेको थिएँ।
ए
अब त्यो दाइको त छ होला 10 रोपनी जति लगभग होला जग्गा, त्यही एउटा प्लट यस्तोमा सबैमा लगाएको छ क्या सर।
ए, 10 रोपनीमा लगाएको छ। ए, प्लटमै लगाएको छ।
आधी चाहिँ अलिक बिरुवा पुगेन, अहिले फेरि थप्छु भन्दै थियो।
ए ए, भनेपछि उहाँ सुन्तला खेतीमै लाग्ने योजना बनाइसक्नुभयो।
उसले चाहिँ पछि 6-7 वर्ष पछाडि त मेरोभन्दा जितेर जान्छन्, उसको त टन्नै छ, दुई गराइ छ यस्तो ठुल्ठुलो।
ओहो। ए ए, त्यही त, गजब गजब।
अनि म चाहिँ त अब यसमा एकसरा खाली भएको ठाउँमा नयाँ बिरुवा लगाइदिन कोसिस गरेको छु, त्यति मात्रै हो सर।
त्यही त, त्यही त। हो, हुन्छ। अब यो तपाईँको अब के गर्ने योजना छ अब भविष्यमा चाहिँ तपाईँले?
भविष्यमा त के गर्ने योजना र सर, खोइ म त के गर्ने र, अब केही पनि छैन, केही पनि प्लान छैन।
अब यसैलाई निरन्तरता दिने होइन त?
यति उ गरिदिने हो, अब के के हुँदो रहेछन् विचार गर्दै जाँदा अब
हजुर, त्यही त। हुन्छ, ल, धन्यवाद यहाँलाई, यतिको मिहिनेत गर्नुभएको छ, यतिको मजाले होइन, यस्तो दुर्गममा रहेर पनि त्यति मात्रै भएन, अब यतिको हाइटमा पनि होइन, अब यतिको चिसो ठाउँमा सुन्तला हुँदैन प्रायः भन्ने खालको एउटा ऊ थियो, त्यसमा पनि तपाईँले मजाले काम गरिरहनु भएको छ, यो नै
जे जे भयो। हुन्छ सर, हुन्छ सर, हजुर हुन्छ, हजुर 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 यो हजुर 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 32-35 वर्ष जति भयो अहिलेसम्ममा, त्यति बेला चाहिँ यो यति चाहिँ भइदियो।
भइरहेछ होइन। ल, हुन्छ, धन्यवाद।
अनि अब हजुर हजुर हुन्छ र सर।
ल, हस् हस्, हुन्छ, ल, हस्, धन्यवाद।